गुड मर्निङ, नमस्कार अनि स्वागत छ कार्यक्रम प्रीति आजका नारीमा। प्रीति तयारी चाउचाउद्वारा प्रायोजित यो कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। श्रोता, कार्यक्रममा म छु रश्मिला प्रजापति, प्राविधिक संयोजनमा हुनुहुन्छ नवराज भण्डारी। र कार्यक्रम प्रीति आजका नारीमा यहाँलाई थाहै छ, नारी विषय वस्तुमा चर्चा गर्छौँ र केही प्रेरक महिलासँगको कुराकानी पनि हामी यस कार्यक्रममा राख्छौँ। यही क्रममा आज मैले निम्ति आएकी छु डाक्टर अर्चना थापा। उहाँले साहित्य जेन्डरमा PhD गर्नुभएको छ। ठ्याक्कै केमा गर्नुभयो उहाँसँगको कुराकानीमा निस्किएला। त्यसै गरी उहाँ अक्षर क्रिएसन भनेर एउटा साहित्यिक संस्था छ, त्यसको चेयरपर्सन हुनुहुन्छ। त्यसै गरी उहाँ अरू पनि थुप्रै सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ। यसबारेमा सबै उहाँ जुन जुन एस्पेक्टमा इन्भल्भ हुनुहुन्छ त्यसबारेमा कुरा गर्छौँ। विशेष गरेर आज साहित्य र लैङ्गिक हिंसालाई जोडेर कुरा गर्छौँ। अहिले तपाईँलाई थाहा छ आज डिसेम्बर 4 तारिक भयो र नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्म 16 दिने हिंसा विरुद्ध, लैङ्गिक हिंसा विरुद्धको अभियान चल्छ। त्यसबारे पनि के के कुराहरू उठान पक्कै पनि हुनेछ कार्यक्रममा। कार्यक्रमको पहिलो गीत अब भने राख्दैछौँ मेलिना राईको आवाज। पुनः स्वागत छ कार्यक्रम प्रीति आजका नारीमा। प्रीति आजका नारी अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। र श्रोता, आज हामीले निम्ति आएका छौँ डाक्टर अर्चना थापा। उहाँले नेपालीमा, उहाँले नेपाली होइन साहित्य जेन्डरमा उहाँले PhD गर्नुभएको छ। त्यसै गरी उहाँको अक्षर क्रिएसन साहित्यिक संस्था हो। सम्भवतः उहाँ नेपाली महिला प्रकाशक एउटै हुनुहुन्छ। यो संस्थाले चाहिँ धेरै पुस्तकहरू प्रकाशन गर्नुभएको छ। त्यसै गरी आह्वान नामक संस्थामा जसले चाहिँ समसामयिक विषयमा छलफल चलाउँछ त्यसमा पनि आबद्ध हुनुहुन्छ। नेक्सस भन्ने एउटा अर्गनाइजेसनमा पनि आबद्ध हुनुहुन्छ। त्यसै गरी ह्यान्ड्स इन आउटरिच, यो पनि अर्गनाइजेसन जसले बच्चाहरूको लागि काम गर्छ, त्यसमा पनि एज अ मेम्बर इन्भल्भ हुनुहुन्छ। यहाँलाई स्वागत छ अर्चनाजी।
धन्यवाद रश्मिलाजी।
हजुर, सन्चै हुनुहुन्छ?
एकदमै ठिकठाक।
हजुर, तपाईँको यो PhD को विषयदेखि मलाई कुरा सुरु गर्न मन लाग्यो। साहित्य ठ्याक्कै विषय चाहिँ के हो, साहित्य जेन्डर?
PhD मैले अङ्ग्रेजीमा गरेँ हो। यो अङ्ग्रेजी त्रिभुवन युनिभर्सिटीबाट हो।
हजुर हजुर
त्यसको चाहिँ विषय के छ भने अहिलेको समसामयिक नेपाली र अरू अरू जुन कल्चरल प्रोडक्सन हुन्छन् कृतिहरूमा महिला र पुरुषको कस्तो खालको परिकल्पना गरेका छ, जेन्डरलाई कुन हिसाबले हेरिएको छ भन्ने चाहिँ मेरो अध्ययनको विषय परेको छ।
हजुर। अनि तपाईँको अध्ययनमा चाहिँ नेपाली साहित्यलाई लिनुभयो वा त्योभन्दा बाहिरको साहित्य पनि?
मैले नेपालमा लेखिएका अङ्ग्रेजी र नेपाली साहित्य नेपालमै लेखिएका, तर त्यो विषयमा मैले गरेको हो।
हजुर हजुर त्यसको अब निचोड चाहिँ के पाउनुभयो छोटोमा?
निचोड के भयो भने 10 वर्षको जनयुद्धको दौरान हामीले जुन सुनेका थियौँ नयाँ नेपाल हुन्छ, जसमा चाहिँ मेरो आशा के थियो भने महिलाले पनि मानव सरहको एउटा स्थान प्राप्त गर्छ भन्ने थियो आशा।
हजुर
तर PhD निचोड के निस्क्यो भने नयाँ रूपमा अहिले पनि हामीमा हाम्रो यो कृतिहरू जस्तो उत्पादन भइरहेछ, त्यसमा चाहिँ लैङ्गिक असमानता छँदैछ, त्यसको नयाँ स्वरूपहरू आएका छन्। हेर्दाखेरि झट्ट हेर्दा थाहा नहोला, हेर्दाखेरि होइन अहिले पहिलाभन्दा राम्रै छन् भन्ने लाग्ला, तर होइन, विभेदका नयाँ नयाँ स्वरूपहरू चाहिँ देखा परेका छन्।
हजुर। र अर्को अब तपाईँको मेजर भनेको अक्षर क्रिएसन होइन, जसले निरन्तर रूपमा यो किताबहरू प्रकाशन गर्छ।
हजुर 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 हजुर
तपाईँले आफ्नो सम्पादनमा पनि दुईटा किताबहरू निकाल्नु भएको छ, टेलिङ अ टेल र सो अस्तित्वको खोज।
हजुर हजुर हो।
के हो खास यो?
खासमा यो मैले चाहिँ आफै पनि विद्यार्थी भएर पढ्दा मलाई के लाग्थ्यो भने धेरैजसो कृतिहरू चाहिँ पुरुष लेखकको मार्फत मात्रै आउँदा रहेछन् पाठकमा आज, त्यसले चाहिँ पूर्ण सत्य स्वरूप देखाउन चाहिँ असमर्थ हुँदा रहेछन्। अनि त्यो थाहा पाएपछि मलाई के लाग्यो, महिलाहरूले आफ्ना कथाहरू आफ्ना अनुभूतिहरू किन भन्दैनन्?
हजुर।
महिलाहरू पनि छन्, लेख्ने त छन्, कथाकार महिलाहरू, उपन्यासकार महिलाहरू हुनुहुन्छ, तर उहाँहरूले एउटा काल्पनिकी पात्रलाई सोचेर कथा उपन्यास लेख्नुहुन्थ्यो। अनि मेरो यो टेलिङ अ टेल र स्वअस्तित्वको खोजमा महिलाहरूको आफ्नो अनुभूति, म महिला हुँ र मेरो कुनै पनि अनुभूति म पाठक समक्ष ल्याउन चाहन्छु भनेर सत्यको आधारमा लेखेर उहाँहरूले त्यो दिनुभएको छ। अनि त्यो चाहिँ पढ्नुहोस्, त्यो चाहिँ विविध महिलाहरूको आफ्नो आफ्नो आत्म अनुभूतिहरूको सङ्कलन हो।
ओके।
यो
यो पहिलो चाहिँ अङ्ग्रेजीमा टेलिङ अ टेल
2010मा आएको टेलिङ अ टेल, त्यो पनि महिलाहरूको आत्म अनुभूतिको सङ्कलन, तर अङ्ग्रेजीमा लेखिएको हो, नेपालीमा।
अङ्ग्रेजीमा छ, पछाडिको चाहिँ नेपालीमा।
हजुर,
यो दुवै चाहिँ महिलाहरूको अनुभूति नै छ मात्र।
मात्रै महिलाहरूको मात्रै सँग मैले त्यति बेला एडिट गरेको थिएँ, तर अहिले म तेस्रोमा काम गर्दैछु, त्यसमा चाहिँ महिला, पुरुष र अरू तेस्रो लिङ्गी उहाँहरूले पनि लेख्न सक्नुहुन्छ भनेर त्यसमा चाहिँ म काम गरिरहेको छु अहिले।
हजुर। र सुनेअनुसार यो कोर्स बुकमा पनि छ तपाईँले लेख्नु भएको, तपाईँले सम्पादन गर्नुभएको यो।
हजुर, टेलिङ अ टेल चाहिँ यो त्रिभुवन विश्वविद्यालयको अङ्ग्रेजी विभागमा पढाइन्छ। पुरा किताब होइन, त्यसका केही केही अंशहरू समेटेर साउथ एसियन स्टडिजको अन्तर्गत पढाइन्छ यो।
हजुर।
अनि त्यस्तै ढाका युनिभर्सिटीमा पनि पढाइन्थ्यो भनेर सुनेको मैले।
ओके।
अनि स्व अस्तित्वको खोज चाहिँ युनिभर्सिटी अफ भियनाबाट जर्मन भाषामा ट्रान्सलेट भएर आइरहेछ, त्यहाँको पनि जेन्डर विभागमा पढाइन्छ यो, नेपाली विभागमा पढाइन्छ।
ओके। हजुर। र अर्को आह्वानले पनि समसामयिक विषयमा छलफल गर्नुहुन्छ भन्दाखेरि ओभरअल सबै विषय, साहित्य मात्रै होइन, सबै।
सबै यो आह्वान चाहिँ मैले मात्रै होइन, दुईजना मेरा अरू साथीहरू, उमा सुवेदी, उहाँ चाहिँ उपन्यासकार पनि हुनुहुन्छ, उहाँ र कुमारी लामा, हामी तिनजना मिलेर चलाउँछौँ।
ओके।
अनि हामीले चाहिँ विभिन्न समसामयिक विषयहरू, साहित्य, गैर साहित्य सबै विषयलाई, तर सकेसम्म चाहिँ महिलालाई पनि सम्बोधन गर्ने विषय छ भने त्यो विषयमा पनि हामी कार्यक्रम चलाउँछौँ।
र अहिलेको कन्टेक्स्टको कुरा गर्ने हो भने अहिले अब कुनै आर्टिकल पढौँ, समाचारमा त महिला खासै त्यति धेरै हुँदैन।
हजुर,
आर्टिकलहरू पनि महिला सम्बन्धी लेखेकै आर्टिकल पढौँ वा महिला सम्बन्धी लेखेकै कुनै साहित्य पढ्दाखेरि पनि महिलालाई किन भए एकदमै तारिफ गरेर एकदमै कविहरूले हुन्छ नि बयान गरेर गीतहरू बनाएछन्, अब्जेक्टिफाई गराएछ, किन भए चाहिँ एकदमै हेपेर हेको दृष्टिले पोर्ट्रे गरेको छ।
हो,
तर समान रूपले चाहिँ अहिलेसम्म पनि त्यस्ता साहित्यहरू खासै आएको छैन। अब तपाईँ यसै साहित्यमा एकदमै डुबेर सबै साहित्यतिरै काम गरिराख्नु भएको छ, के पाउनु भएको छ तपाईँले चाहिँ?
हजुर, होइन, पक्कै तपाईँले भनेको कुरा ठिकै हो कि त महिलालाई देवीकै रूपमा राख्ने, एकदम पूजै गर्नुपर्ने, र कि त चाहिँ एकदमै तल्लो स्तरमा ल्याएर होइन यो त एकदम समाजले बिगार्ने विशृङ्खल खालको महिलाहरूको त्यस्तो खालको चरित्र चित्रण भएको छ।
हजुर।
त्यसैको आवश्यकता देखेर नै मैले अक्षर क्रिएसनको पनि स्थापना गरेँ। मलाई के लाग्यो भने हामीले एउटा काल्पनिकी महिला जसलाई मानव हुनबाट रोक लगाइन्छ, किनभने एउटा मानव भएपछि त महिलामा राम्रो गुण पनि होला, अवगुण पनि होला, जस्तो पुरुषमा हुन्छ अथवा तेस्रो लिङ्गीमा हुन्छ। त्यो खालको एउटा मानवको श्रेणीमा महिलालाई आउन नदिने खालको जुन सोच छ त्यसलाई चाहिँ च्यालेन्ज गर्न, त्यसलाई चुनौती दिने हिसाबले नै मैले अक्षर क्रिएसनको स्थापना गरेँ। तर अक्षर क्रिएसन्सबाट निस्केका केही कृतिहरू जस्तै गोल्डन गेट हेर्ने हो भने त्यो पनि नायिका प्रधान कृति नै हो, तर त्यसको पनि आफ्ना नायिकाको पनि आफ्ना कमी कमजोरी, एउटा मानव सरह उसले कमी कमजोरी पनि हुन्छ उसको, र उसले चाहिँ मानव सरह नै जिउन पाउने अधिकारको डिमान्ड पनि गर्छ।
हुन्छ।
त्यस्तै खालका कृतिहरू बिस्तारै अब आउन पनि लाग्छन्, नआएका पनि होइनन्। अब अहिले भन्ने हो भने शारदा शर्माजीको पनि उपन्यास आएको छ बजारमा, अब अन्विका गिरीकै उपन्यास छ, मनिषा गौचनको नायिका प्रधान त होइन तर आइरहेछ। विभिन्न वैकल्पिक जेन्डर अथवा वैकल्पिक लैङ्गिक व्यक्तित्वहरू लिएर चाहिँ महिलाहरूले पनि लेख्दै हुनुहुन्छ, पुरुषहरूको पनि आइरहेछ।
हजुर। अब तपाईँले जति पनि नाम लिनुभयो अहिले धेरै जसो महिलाले नै लेखेका, महिलाको लागि लेखेको कृतिहरू भयो।
हो,
महिलाले महिलालाई पोर्ट्रे गर्दाखेरि त केही हदसम्म न्याय नै गर्ला, तर धेरै चाहिँ अहिले भनौँ न नम्बर वाइज पनि केटाहरूको धेरै छन्, पुरुषहरू लेख्ने धेरै छ।
पक्कै हो, पक्कै हो। तर यो पनि भन्न सकिँदैन कि महिलाले लेख्दाखेरि महिला पात्रप्रति न्याय नै गर्छ भन्न सकिँदैन, किनभने जुन जस्तो समाजमा हामी बस्छौँ त्यो पनि हामीले सुन्ने जान्ने मूलधार नलेज अथवा मूलधार ज्ञानबाट निर्देशित छौँ हामी पनि।
हजुर।
किनभने हामीले पितृसत्ताको सोच यस्तो जरा जरा गाडेर बसेको हुन्छ, हामीले चाहँदा चाहँदै पनि कुनै स्तरमा हामी चुनौती दिएर न्याय कुरा अगाडि ल्याउन खोज्छौँ। कुनै कुनै बेला चाहिँ हामीलाई के हुन्छ, त्यो आइडियोलोजीले यस्तो गरेर सेप गरेर हुन्छ कि थाहा पाउँदा नपाउँदा पनि त्यो सोच आउँदो रहेछ।
हजुर।
त्यही पनि हामी त्यसपछि चाहिँ अलिकति जागरुक चाहिँ भएका छौँ। जागरुक भएर केही हदसम्म त्यो पहिला भएको एउटा स्टेरियोटाइप भनौँ न, स्टेरियोटाइप चित्रणलाई हामी चुनौती त दिने त्यहाँ खोज्छौँ, तैपनि कहिलेकाहीँ चाहिँ चिप्लेको पनि हुन्छौँ।
र यस्तो जुन अलि फरक धारको साहित्यलाई तपाईँ प्रकाशन गर्नुहुन्छ होइन, त्यसलाई अलिकति प्रमोसन गर्नुहुन्छ, कस्तो फिडब्याक आउँछ त मूल धारको साहित्यकारहरूको जमघटबाट?
हजुर, हो हो हो। पहिला पहिला त नोटिस हुँदैन थियो। यो 2010मा किताब निकाल्दाखेरि अङ्ग्रेजीमा निकालेको थिएँ, त्यसमा अलिकति नोटिस भएको थियो।
ओके।
त्यसपछि आउने सबै कृतिले समान न्याय पाए जस्तो त मलाई लाग्दैन। त्यसका आफ्ना कमी, कृतिका आफ्ना कमी कमजोरी त पक्कै होलान्, तर पाठकले नपढिदिएपछि त्यो कमी कमजोरी पनि बाहिर बृहत पाठकको उसमा छलफल हुनै पाएका छैनन् जस्तो लाग्छ। तर अहिले आएर चाहिँ अलिअलि नोटिस हुन थालेको छ। त्यो पनि त्यसलाई मैले एउटा अचिभमेन्टकै रूपमा लिएको छु।
हजुर, तपाईँले भन्नुभयो जस्तै महिलाका कृति हुन त महिला लेखकै त्यो कम हुन्छन्, महिला साहित्यकारै कम छन्, तर पनि महिला साहित्यकारले लेखेको कृतिहरू चाहिँ विशेषतः धेरैले चाहिँ लेखेर के अरे किनेर पढिदिँदैनन् वा पढि नै दिँदैनन्, त्यो छ अहिले पनि है।
हो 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 हो, पक्कै हो, पक्कै हो। त्यसको चाहिँ गुनासो मलाई के छ भने महिलाको कृति अरूले पढ्दैन मात्रैमा मेरो गुनासो छैन। मलाई के लाग्छ, महिलाको कृति महिला हाम्रै आफ्नै घरका दिदीबहिनीहरूले पनि पढिदिनुहुन्न।
हजुर।
उहाँले चाहिँ एक त पढ्ने प्रति नै अरुचि, त्यति रुचि नहुनु र त्यसमा पनि के नै लेख्या होला भन्ने मनस्थिति महिलाभित्र पनि छ। महिलाले लेखेका कृतिहरू के नै होलान् भन्ने खालका जबसम्म सोचाइबाट हामी मुक्त हुँदैनौँ त्यति बेलासम्म चाहिँ हामीले त्यो पढेर, कृति पढेर पोजिटिभ फिडब्याक पनि दिन सक्दैनौँ र बुझ्ने प्रयास पनि हामी गर्न सक्दैनौँ। र त्यो छ, विद्यमान छ, अहिले पनि छ।
छ है।
छ।
सो अहिले एउटा ट्रेन्डिङ पनि छ नि, अब कुनै कुनै स्पेसिफिक साहित्यकारहरूको चाहिँ केही किताब निस्किनुभन्दा अगाडि नै महिनौदेखि चाहिँ एकदम प्रमोसन हुन्छ होइन, त्यसको अब एडहरू हामी देख्छौँ।
हो हो
तर धेरै सर्जकहरूको चाहिँ किताब निस्किसकेको हुन्छ, कसैलाई अतोपतो पनि हुँदैन।
हो
दुई टाइपको चाहिँ भइरहेको छ अहिले होइन, एकदमै एउटा चाहिँ ग्लोरिफाइड, एकदमै कमर्सियलाइज्ड वेमा जाने, अरू चाहिँ एकदम गुमनाम टाइपको।
हो हो हो, पक्कै हो।
तपाईँले ब्यालेन्स गर्नु खोज्नु भएको छ सायद अलिकति केही भए पनि।
कमर्सियल हुनु चाहिँ एकदमै राम्रो हो, किनभने यो बजारमा ल्याएर बेच्ने हो भने कमर्सियल चाहिँ हुनैपर्छ जस्तो लाग्छ मलाई।
ओके।
तर कमर्सियल हुनको लागि पनि जुन जुन आधार छन्, भनौँ न एउटा मार्केटिङको स्ट्राटेजीहरू अथवा सञ्चारमा आउने, त्यसमा चाहिँ जसको शक्ति र जसको पहुँच छ त्यसले चाहिँ बढी प्रयोग गर्न पाउँछ त्यसलाई। त्यसले गर्दा के छ हुन्छ भने स्वतः मूलधारमा लेखिरहेका लेखकहरू र प्रकाशकहरू जसको चाहिँ पहुँच छ, जसको विभिन्न प्रकारले मिडियामा, सोसल मिडियामा अथवा कमर्सियल मार्केटलाई समात्न सक्ने पोजिटिभ कुराहरू छन्, उहाँले चाहिँ प्रयोग गर्नुहुन्छ। जोसँग छैन त्यसमा पनि महिलासँग त हुने कुरै आएन, त्यो आउँदै आउँदैन।
कोही नयाँ भए पनि झन् गाह्रो भयो।
अनि नयाँहरूलाई चाहिँ त्यो कमर्सियलले चाहिँ त्यति फाइदा पुऱ्याएको जस्तो लाग्दैन मलाई। तर एउटा पोजिटिभ म के देख्छु भने सोसल सञ्जालमा पैसा नलगाइकन पनि हामीले त्यसलाई चाहिँ प्रयोग गर्न सक्यो भने त्यसमा सम्भावना म राम्रो देख्छु मार्केटिङको लागि।
हजुर। श्रोता, आज हामी डाक्टर अर्चना थापासँग कुरा गरिरहेका छौँ। उहाँ एक किसिमले साहित्यमा एक्टिभिस्ट हुनुहुन्छ, उहाँ चाहिँ लिटरेचर एक्टिभिस्ट भन्न सक्छौँ हामी। उहाँले एकदम नयाँ आयामका अलि फरक धारका किताबहरू त्यसै गरी लेखहरू अगाडि ल्याइराख्नु भएको छ। उहाँसँगको कुराकानी कन्टिन्यू रहनेछ कार्यक्रममा। अब भने छोटो कमर्सियल ब्रेक। पुनः स्वागत छ कार्यक्रम प्रीति आजका नारीमा। प्रीति तयारी चौचौधरा प्रायोजित यो कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ 96.1 मेगाहर्ज पोखरा, नेपालगञ्ज र धनगढीमा हुनुहुन्छ भने 101.8 र संसारैभरि radiokantipur.ekantipur.com लगन गरेर सुनिराख्नु भएको छ। र आज कार्यक्रममा हामीसँग हुनुहुन्छ डाक्टर अर्चना थापा। पुनः स्वागत छ यहाँलाई।
हजुर
हजुर, र अघि हामीले अक्षर क्रिएसनको केही कुरा गऱ्यौँ, यसैमा म जोड्न चाहन्छु। अहिलेसम्म 2010मा स्थापना गर्नुभयो तपाईँले, र अहिलेसम्म कतिवटा किताबहरू निकाल्नु भएको छ?
हजुर हजुर
यसको मेन काम चाहिँ यही पब्लिकेसन नै हो?
हजुर, किताब निकाल्ने, त्यसको प्रवर्धन गर्ने, त्यो नै हो मेन काम।
हजुर।
अहिलेसम्म मैले 14वटा जति किताब निकालिसकेँ, तर ती सबै किताब चाहिँ मूलधारका किताब होइनन्।
हजुर।
कुनै चाहिँ वैकल्पिक विषयवस्तुमा पनि म निकाल्छु। त्यसैले त्यति मूलधारमा त्यसको चर्चाहरू प्रायः जसो नसुनिन पनि सक्छ। जस्तै अब ड्रामाको मैले किताब निकालेँ दुईवटा, अङ्ग्रेजी र नेपालीमा। त्यसलाई चाहिँ डाक्टर सञ्जीव उप्रेतीले लेख्नु भएको थियो, मकैको अर्को खेती र डिफ्रेन्ट कल्टिभेसन अफ मेज।
हजुर।
त्यो चाहिँ बजारमा त्यति छैन। त्यसको चाहिँ उद्देश्य नै हामीले मञ्चन गर्नु थियो, अनि मञ्चन पनि गऱ्यौँ, पुस्तकको रूपमा पनि आयो।
ओके।
त्यस्ता त्यस्ता पनि किताबहरू हामी निकाल्छौँ।
हजुर। मेन अब अलिकति प्रश्न हुन, मूलधार भन्दाखेरि के हो, डिफ्रेन्ट भन्दाखेरि के हो साहित्यमा स्पेसली?
हजुर, साहित्यमा मूलधार भनेको के हो भने जसले चाहिँ हामीले पत्र पत्रिकामा ब्लकबस्टर सेल भयो भन्छौँ नि, 40औँ 50औँ हजारको नम्बरमा सेल भयो।
ओके।
अब त्यसमा सत्य कतिसम्म छ त मलाई थाहा छैन, तर बाहिर सुन्नमा आउँदाखेरि त्यो साहित्यिक गतिविधि बढी देखिन्छ। पत्र पत्रिकाहरूमा विभिन्न ठाउँहरूमा छलफल भइरहेको अथवा विभिन्न पाठकहरूमा त्यसको कृतिको मञ्चन भइरहेको अथवा पाठकहरूले धेरै पढिरहेका फोटोहरू जुन उपस्थिति कुनै कृतिले बढी देखाउँछ भने त्यो मूलधारको कृति नै हुन्छ। त्यसलाई चाहिँ बढी जसो पाठकले कुनै न कुनै रूप प्रकारले रुचाइएको कृति हुन्छ।
ओके।
त्यो अनि मैले भनेको वैकल्पिक धार भनेको जसले चाहिँ मूलधारका मूल्य र मान्यताहरूलाई कुनै प्रकारले चुनौती दिन्छन् अथवा अलिक फरक धारले लिएर उभिएका हुन्छन्। त्यो चाहिँ फरक विषय पनि हुनसक्छ, हेर्ने दृष्टिकोण पनि फरक हुनसक्छ, अथवा त्यसले विभिन्न खालका फरक एउटा अन्तर्ज्ञान लिएर पनि आएका हुन सक्छन्।
के फरक विषयमा प्रब्लली? ओके।
त्यो
अघि न तपाईँले कुरा गर्नुभएको थियो महिलाहरूमा चाहिँ त्यति साहित्यिक सचेतना छैन, साहित्य पढौँ वा साहित्य लेखौँ भन्ने चाहिँ धेरै कम जमातमा मात्रै छ। यो बढाउनुको लागि पनि केही एक्टिभिटिजहरू गर्नुहुन्छ?
हामी उसको विभिन्न कारणहरू छ। अब जस्तै हाम्रो सामाजिक कारण त छँदैछ, महिलामा घर परिवारको बढी भारी, हुनु, बच्चाहरू हेर्नै पर्ने बाध्यता हुनु, त्यो सामाजिक कारण त एउटा छँदैछ। मैले त्यस्ता महिलाहरूलाई मैले सम्बोधन गरे होइन। मैले गरेको चाहिँ जुन सहरमा हुन्छन्, पढेका हुन्छन्, जोसँग चाहिँ घरका अथवा घराइसी दायित्व अलिक कम हुन्छ, पढ्न सक्ने उहाँसँग क्षमता हुन्छ, पढ्न सक्नुहुन्छ, तैपनि पढिदिनुहुन्न भन्ने उहाँहरू महिलाहरूको लागि कसरी तान्न सकिन्छ भनेर म उमा सुवेदी र कुमारी लामा मिलेर हामीले आह्वान ग्रुप पनि चलाइरहेछौँ। अहिलेसम्म यो काठमाडौँमा मात्रै केन्द्रित छ, त्यसको आफ्ना लिमिटेसन्सहरू छँदैछ। हामीले ठुलो दायरामा अरू महिलाहरू समेट्न सकेका छैनौँ, तर पनि हामीले महिनामा अथवा 1.5 महिनामा साहित्यिक छलफलहरू गर्छौँ। साहित्यिक मात्रै नभनौँ, समसामयिक विषयहरूलाई सम्बोधन गर्ने विषय लिएर छलफल गर्छौँ र त्यसमा चाहिँ महिलाहरूको उपस्थिति सकेसम्म बढी होस् भनेर प्रयास पनि गर्छौँ। उहाँहरूलाई फोन गरेर बोलाउन सकिन्छ कि, उहाँहरूलाई रुचिका विषयहरू राख्न सकिन्छ कि भनेर पनि हामी उहाँहरूलाई केन्द्रित गरेर प्रोग्रामहरू सञ्चालन गर्छौँ।
हजुर। र अब साहित्यलाई लैङ्गिक हिंसातर्फ अलिकति जोडौँ। अहिले 16 दिने अभियान पनि चलिरहेको छ, अहिले जताततै एकदम लहर चलेको छ।
हजुर हजुर हजुर, हो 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 हो।
सो साहित्यमा कतिको हिंसा हुन्छ, लैङ्गिक हिंसा?
साहित्यमा लैङ्गिक हिंसा मात्रै नभएर मलाई के लाग्छ भने साहित्यमा एउटा हिंसाको स्वरूप पनि फरकै छ। एउटा ज्ञानको हिंसा, एउटै सोचले प्रभावित भएर जब साहित्य लेखिन्छ त्यसमा चाहिँ विभिन्न लेभलमा हिंसा हुन सक्छ।
हजुर।
महिलाको चित्रण नै भनौँ, महिलालाई एकदम देवीकै रूपमा राख्ने अथवा बोक्सीकै रूपमा राख्ने, उसलाई अरू महिला हुनै नदिने पनि एक प्रकारको हिंसा हो। त्यस्तै शाब्दिक हिंसा भनौँ, कुनै कुनै प्रयोग अब महिलाले लेखक भएर लेख्दाखेरि शब्दहरूको सीमितता एकदम हुन्छ, उसलाई खुलेर लेख्न सक्दैन, जबकि एउटा पुरुष लेखकले लेख्दाखेरि जे जस्तो शब्द पनि उसलाई लेख्ने स्वतन्त्रता हुन्छ। भन्ने बित्तिकै साहित्यिक अभिव्यक्तिको त्यो घेरा महिलाको लागि साँगुरो हुन्छ भने पुरुषको लागि त एकदमै विस्तृत हुन्छ। त्यस्तै विषयवस्तु भनौँ, पुरुषहरूले जे जस्तो विषयवस्तुमा पनि लेख्यो भने त्यो पाठकले सहज रूपले लिइदिनुहुन्छ। महिलाले पनि कुनै विषयवस्तु लिए पनि सोच्नुपर्छ, घर परिवारले के भन्छ, कसरी हेर्ने हो, मलाई पाठकले कसरी हेरिदिनुहुन्छ भन्ने एक प्रकारको सीमिततामा बाँधेर लेख्नुपर्ने नै एउटा हिंसा हो त्यो जस्तो पनि मलाई लाग्छ।
त्यो बाहेक पनि साहित्यमै देखिने हिंसाको कुरा गर्नु पर्दाखेरि
साहित्यमा हेर्ने देख्ने हिंसा पनि भन्दाखेरि अब महिलालाई एकै प्रकारमा देख्नु अथवा एकदम सत्य पतिव्रता महिलाको रूपमा हेर्नु, स्टेरियोटाइप, अब सहनशील महिलाको रूपमा हेर्नु।
एकदम स्टेरियोटाइप होइन, जस्तो छ त्यस्तै चल।
अब त समाज परिवर्तन भइसक्यो, महिलाहरू पनि पढिरहेछन्, देश विदेश घुमिरहेछन्, अहिले त माइग्रेसनमै कति महिलाहरू बाहिर गइरहेछन्। त्यो हेर्दाखेरि त्यसको स्वरूपमा पनि बाहिर जाने महिला चाहिँ बिग्रेका भन्ने खालका एउटा प्रतिबिम्ब भएर साहित्य लेख्नु, जबकि पुरुषहरूलाई जानलाई चाहिँ एउटा वीर सपुतको रूपमा लिइन्छ, किनभने पुरुषहरू जाने त पहिलादेखि नै गोर्खा यो उसमा आर्मीहरूमा जाने, सेनामा जाने, त्यसलाई सहज रूपमा हेरिन्छ भने पतिव्रतालाई मात्रै अगाडि बढाउनु, प्रेमको कुरा लेख्दा पनि चोखो प्रेम, चोखो प्रेम त्यो कस्तो खालको बिटोलो प्रेम पनि हुन्छ भन्ने खालका त्यस्ता अभिव्यक्तिहरू, त्यो अभिव्यक्तिहरूले पनि एक प्रकारका ज्ञानहरू निकाल्दा रहेछन्, जुन चाहिँ पाठकलाई पनि हो चोखो प्रेम हुनुपर्छ।
सेना, हजुर। हजुर। जस्तो धेरै जसोमा अब कुनै प्रेम प्रसङ्ग त्यहाँ लेखियो भने एकदमै राम्री महिला होइन, एकदमै अब के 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 हुन्छ नि त शब्दहरू, महिला हुन चाहिँ राम्री नै हुनुपर्ने, अब राम्रीको व्याख्या पनि अब के के होला होइन, त्यो टाइपले पनि पोर्ट्रे गरिन्छ नि, जसले सायद त्यस्तो कृति पढेर आफूलाई त्यति राम्री भनेर नठानेको महिलालाई चाहिँ दिक्क पनि लाग्दो होला होइन?
हो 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 हो, पक्कै हो, पक्कै हो, हो हो हो। अनि लैङ्गिक हिंसा भन्दाखेरि मलाई चाहिँ पुरुषप्रति पनि हिंसा गरेको जस्तो लाग्छ।
हजुर।
जस्तै भनौँ न, यो पुरुषलाई पनि सधैँ कमाउने, धेरै सङ्ख्यामा पैसा कमाएर ल्याउने, ठुल्ठुलो गाडी चढ्ने, ठुल्ठुलो गिफ्ट ल्याउने, त्यस्तै खालमा मात्रै चित्रण गर्दा पनि त्यो पुरुषप्रतिको पनि एक प्रकारको हिंसा हो। सबै पुरुष त्यस्ता नहुन सक्छन्, अथवा पुरुषलाई चाहिँ एकदम वीर नै देखाउने, एउटा राष्ट्रवादी नै देखाउने।
हजुर।
अब पुरुषलाई पनि त कहिलेकाहीँ रुन मन लाग्दो होला नि, भने पुरुषले पनि मानव हुन, सुपर म्यान बनाउने, सुपर ह्युमन बनाउदिने भन्दाखेरि लैङ्गिक हिंसा भनेको यो दुवै स्तरमा लिङ्ग हिंसा, त्यसमा तेस्रो झन् लैङ्गिकलाई त त्यसलाई त इन्भिजिबल नै बनाएर राखेका छौँ हामीले।
हजुर। आहा, सुपर ह्युमन बनाइदियो। लिङ्गको आधारमा हुने हिंसा। लिङ्गीलाई पनि हुनसक्छ।
साहित्यमा उहाँहरूको बारेमा लेखेको के पनि प्रायः जसो देखिँदै देखिँदैन, भनेपछि त्यो हाम्रो समाजमा छँदै छैन, यस्तो हुँदै हुँदैन भन्ने पनि एक प्रकारको मूलधार ज्ञान हो यो।
ओके।
जबकि यो थर्ड जेन्डरको बारेमा कुनै पनि कृतिहरू प्रायः जस्तो त्यस छैन।
हजुर।
हजुर, पक्कै पनि धेरै कुरा छन् साहित्यको बारेमा कुरा गर्नुपर्ने र अर्चनाजी निकै लामो समयदेखि हुनुहुन्छ। पिएचडी कुन सालमा गर्नुभयो? मैले सुरुमा सोध्न बिर्सेँ।
पिएचडी मैले धेरै पछि गरेँ। मैले चाहिँ मेरा दुईवटा छोरीहरू छन्, मैले छोरीहरू पढाउने, छोरीहरू बिहा भएपछि 20 वर्षको ब्रेक लिएँ।
ओके ओके, ओहो, मास्टर गरेर 20 वर्षको ब्रेकपछि बल्ल पिएचडी गर्नुभयो।
20 वर्ष, हजुर, हो, 20 वर्षको ब्रेक लिएर मैले अरू अरू जब गरेँ, तर एकाडेमिकमा फर्केको थिइनँ। मैले चाहिँ एकाडेमिकमा 2008मा एमफिल गर्न फर्केँ म फेरि।
ओके ओके,
मेरो छोरीहरू अलि ठुलो भएपछि, मेरो छोरीहरूको एसएलसीको बेला म फेरि फर्केँ। अनि मैले 2014मा पिएचडी कन्टिन्यू गरेँ।
हजुर, ओके।
छोरीहरू सँगसँगै पढेँ भन्नु पर्ला।
सो अहिले चाहिँ टोटली यो साहित्यमा हुनुहुन्छ, जब सब के सबै छोडेर
अहिले चाहिँ मेरो जब केही छैन, तर पनि मेरो एकाडेमिक प्राज्ञिक लेखहरू चाहिँ बाहिर छाप्न यताउता म लेखिरहेको हुन्छु।
रिसर्च गर्नुहुन्छ।
हजुर, रिसर्च पनि गर्छु र कहिलेकाहीँ फ्रिलान्स चाहिँ मेरो कलमहरू पनि अङ्ग्रेजीमा हुन्छन्।
ओके,
त्यो बाहेक चाहिँ म सम्पूर्ण पुरा समय साहित्यलाई नै दिन्छु।
हजुर श्रोता, आज हामी डाक्टर अर्चना थापासँग कुराकानी गरिरहेका छौँ। एकदमै कम हुनुहुन्छ साहित्यमा महिला र आफू मात्र होइन, त्यस्ता धेरै सम्भावना भएका महिलालाई अगाडि ल्याउने तर्खरमा हुनुहुन्छ डाक्टर अर्चना थापा। कार्यक्रममा एउटा गीत अब हामी जोड्दैछौँ। अबको पालो तृष्णा गुरुङको आवाज। पुनः स्वागत छ कार्यक्रम प्रीति आजका नारीमा। प्रीति तयारी चाउचाउद्वारा प्रायोजित छ यो कार्यक्रम र तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर रेडियो राष्ट्रको कार्यक्रममा म छु रश्मिला, प्राविधिक संयोजनमा हुनुहुन्छ दीपक र आज हामीले निम्त्याएका छौँ डाक्टर अर्चना थापाज्यूलाई। पुनः स्वागत छ यहाँलाई।
धन्यवाद रश्मिलाजी।
हजुर, र अब अन्तमा अलिकति हामी टिप्सको फर्ममा राख्छौँ। अब तपाईँ साहित्यसँग रिलेटेड भएको हुनाले साहित्य सृजना गर्नु त्यति सहज छैन, गाह्रै छ, एकदमै डेडिकेसन चाहिन्छ होइन।
हजुर हजुर हो, हजुर हो,
त्यसमा पनि महिलाहरू जसलाई चाहिँ लेख्न मन लाग्छ, आफ्नो काम गरेर पनि होइन लेख्न मन लाग्छ, उहाँहरूलाई अब सबैले अब साहित्य नै पढेको वा एमए पिएचडी गर्ने अवसर त सबैले पाउँदैनन्।
हजुर हो, हो, जरुरी छैन, छैन। हजुर
सो जसलाई चाहिँ लेख्नमा रुचि छ उहाँहरूलाई चाहिँ केही आफ्नो लेखनलाई कसरी सिस्टमेटिक बनाउने भनेर केही होला नि त्यस्तो?
हजुर। अब यस्तै गर्नुपर्छ भन्ने कुनै पनि एउटा रुल त काम लाग्दैन, किनभने प्रत्येक लेखकलाई अथवा पाठकलाई आफ्ना रुचिअनुसार, आफ्ना समय पाएक मिलेको समयअनुसार उहाँहरूले आफ्नो नियम आफै बनाउनु पर्ने हुन्छ। तर सबभन्दा पहिलो कुरा त के हो भने लेख्न मनपर्नेले चाहिँ पढ्नै पर्ने हुन्छ।
ओके।
विभिन्न विधा, आफूलाई मनपर्ने विधा कुन हो त्यसका पाएसम्मका पुस्तकहरू पढ्ने, त्यस्तै साथीहरू पनि बनाउने, किनभने लेख्ने प्रक्रिया चाहिँ एकान्तमा हुन्छ भने आफूले लेखेको पढिदिने चाहिँ त्यो बाहिर चाहिँ आएर चाहिँ समूहमा गरिन्छ। त्यस्तै आफ्नो मन मिल्ने साथीहरू जसलाई साहित्यको केही थाहा छ, जसलाई साहित्यमा इन्ट्रेस्ट छ, उहाँहरूलाई पढ्न दिने आफ्नो लेखेका कुराहरू।
ओके।
अहिले त सजिलो के छ भने साहित्यिक सञ्जालहरूमा विभिन्न ग्रुपहरू हुन्छन्, साहित्यको ग्रुपहरू हुन्छन्, त्यहाँ लेखेर त्यहाँ पनि माग्न सकिन्छ उहाँहरूको राय सल्लाहहरू, मैले लेखेको कस्तो भयो।
हजुर।
अब कविताहरू त आजकल विभिन्न ग्रुपबाट निस्किन्छ, उहाँहरूले आफै लेखेर आफै पोस्ट गर्नुहुन्छ, अब त पत्र पत्रिकामा पनि जानु पर्दैन। भनेपछि एउटा उपस्थिति जानु हो, अनलाइन पोस्ट गर्ने अथवा सकिन्छ भने ब्लगहरू लेख्ने, ब्लग पनि लेख्ने।
अनलाइन पोस्ट गर्छन्।
त्यो गर्दाखेरि के भन्छ भने विभिन्न माध्यमहरू छन्। अब चाहिँ पत्र पत्रिकामै भर पर्नुपर्ने अथवा पुस्तककै रूपमा आउनुपर्ने भन्ने पनि जरुरी छैन। आफ्नो कृति राम्रो हो भने त त्यसले समयमा कृतिको रूप पक्कै लिइहाल्छ, तर चाहिँ आफ्नो उपस्थिति पाठकहरूमाझ, साहित्यकारहरूको माझ समयको आफ्नो सीमितता हुँदा हुँदै पनि सकिन्छ भने साहित्यिक सञ्जाल मार्फत त्यहाँ पनि उपस्थिति जनाइराख्नुपर्छ।
हजुर।
र मलाई लाग्छ पहिलो कदम त पढ्नै पर्ने हुन्छ।
ओके, सो कुनै त्यस्तो फोरम छ जहाँ चाहिँ अब नर्मल साहित्यकारहरू चाहिँ रेगुलर भेटघाट हुने, त्यहाँ चाहिँ नयाँ पनि आउन मिल्ने टाइपको कुनै त्यस्तो छ फोरम नेपालमा?
पक्कै होला, मलाई लाग्छ धेरै। मलाई काठमाडौँको मात्रै थाहा छ, काठमाडौँबाट बाहिर पनि मलाई विभिन्न साहित्यिक ग्रुपहरू छन् भन्ने चाहिँ थाहा छ।
हजुर।
चितवनमा छन्, दाङमा छ, पोखरामा छ, विभिन्न राम्रो प्रतिष्ठित ग्रुपहरू जसलाई चाहिँ भरपर्दो र उहाँहरूले प्रत्येक महिना एउटा एउटा पुस्तकहरूको छलफल गराउनुहुन्छ।
ओके।
त्यस्तै काठमाडौँमै हेर्ने हो भने अब हामीले पनि आह्वान भन्ने चलाइ नै रहेछौँ। त्यस्तै एउटा बुकहलिक्स भन्ने पनि ग्रुप छ जसले चाहिँ मार्टिन चौतारीमा चकटी पुस्तक बहस प्रत्येक महिना चलाइ नै रहेछ। र मलाई लाग्छ मलाई थाहा नभएका तर काठमाडौँको विभिन्न ठाउँहरूमा यो पुस्तकबारे साहित्यिक विमर्शहरू चाहिँ चलि नै रहन्छ।
ओके।
त्यसलाई चाहिँ सोसल सञ्जालमा खोज्यो भने थुप्रो छन्, कुनै कुनै त अनलाइन पनि छन्, त्यही अनलाइनमै बसेर पनि गर्ने छलफलहरूका विभिन्न फोरमहरू छन्।
हजुर। हुन त महिलाहरूको केसमा चाहिँ अलिक के छ भने अब सोसियल नेटवर्कमा पनि त्यति धेरै एक्टिभ नहुने पनि एउटा प्रब्लम छ होइन।
पक्कै हो, पक्कै हो, हो हो
जति जति पुरुषहरू आफूलाई अपडेटेड राख्नुहुन्छ नि, अब आजकल त न्युज एकदमै अपडेटेड न्युज भनेको सजिलो आजकल होइन, ट्विटर फेसबुकबाट आउँछ, तर त्यसमा पनि महिलाहरू अलिक पछाडि हुनुहुन्छ।
हो हो हो, हजुर हजुर
है।
हो,
त्यस कारणले पनि तपाईँले भन्नुभयो जस्तै अनलाइनमा गइहाल्नलाई चाहिँ अलिक।
अलि अलि गाह्रो। तर मलाई के लाग्छ भने हामीले जहाँ इच्छा त्यहाँ उपाय भन्ने लाग्छ मलाई।
हजुर
अहिले त हात हातमा मोबाइल हुन्छ, हाम्रो जमानाभन्दा पक्कै सहज भएको छ, जहाँ चाहिँ हामी चाहिँ यति बजी घर फर्किनै पर्ने बाध्यता, कुद्नै पर्ने बाध्यता, अब चाहिँ बाहिर नकुदिकन घर बसी बसी पनि हात हातमा मोबाइल हुन्छ भने त्यसलाई चाहिँ आफ्नो समयअनुसार चाहिँ प्रयोग गर्न सकिन्छ।
हजुर
तर प्रयोग हाम्रो चाहिँ आफ्नै पनि केही केही मानसिक एउटा अब्स्ट्रक्सन हुन्छ, हामीले आफै पनि नचाहेर कहिलेकाहीँ गाह्रो होला भनेर पनि गर्छौँ।
हजुर
मलाई लाग्छ पहिला एउटा दुईवटा समस्याको खुड्किलो पार गर्यो भने त्यसपछि सजिलो होला। तर पक्कै समाजले अहिले चाहिँ महिलालाई लेखकको रूपमा सँगालिहाल्ने, त्यसले समय दिइहाल्ने त्यो समस्या अहिलेसम्म भइसकेको छैन। तर पहल कहीँ न कहीँबाट त गर्नै पर्ने हुन्छ।
हजुर। र अन्तमा अब जो श्रोता सुनिराख्नु भएको छ, महिलाहरूको स्पेसली भनौँ न, उहाँलाई के मेसेज दिन चाहनुहुन्छ?
महिलाहरू मात्रै पनि होइन, मलाई लाग्छ पाठकको रूपमा चाहिँ महिला र पुरुषको चाहिँ लैङ्गिक विभेद त हुनु हुँदैन, तर अलिकति हामीले चाहिँ एक अर्कालाई आदरको रूपमा हेरिदिने र फरक फरक सोचाइलाई पनि हामीले चाहिँ समान स्तरमा लिइदिनुपर्छ जस्तो मलाई लाग्छ। र पाठकको रूपमा हेरिदियो भने, लेखकको रूपमा हेरिदियो भने सायद हामीले चाहिँ महिला लेखक, पुरुष लेखक, महिला पाठक, पुरुष पाठक भन्ने चाहिँ एउटा छुट्याउनु पर्दैन होला भन्ने आशा मात्रै छ।
भनेर छुट्याउनु पर्दैन। हजुर हजुर हस्, thank you so much for your time र यति धेरै जानकारी दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद रश्मिलाजी, तपाईँले मलाई समय दिनु, मलाई बोलाइदिनु भयो, मलाई यहाँ बोल्ने मौका दिनुभयो, मलाई चाहिँ श्रोताहरूसम्म पुग्ने एउटा अवसर जुराइदिनु भएकोमा हार्दिक धन्यवाद तपाईँलाई।
हजुर हस्, thank you so much. र श्रोता, अन्तमा रूपा विष्टको आवाज मैले लिएकी छु। यसै गीतका साथ प्राविधिक संयोजनको लागि दीपकलाई धन्यवाद दिँदै म रश्मि लाग्न चाहन्छु। नमस्ते, bye and have a great day.